तर यो जनताको अपेक्षा सरकारले नबुझ्यो कि सरकारको लक्ष्य चाहिँ जनताले नबुझेको? मैले यति मात्र सोध्नु खोजेँ, प्रधानमन्त्रीज्यूले चाहिँ काठमाडौँमा मास्क लगाउने मान्छे अहिले छैन, भेटिँदैन भन्नुभयो कि यसमा उहाँ चाहिँ सरकार नेकपाले चलाएको कि नेकपाले सरकार, के भन्नुहुन्छ तपाईँ?
मलाई गाह्रो हुन्छ यो कुरा। होइन, अहिले शब्दमा नजाउँ।
नेकपाको स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ।
जति बेला 15 सालको कुरा पनि त्यस्तै होला। मैले 15 सालको विषयमा धेरै अब आफैले अध्ययन गर्ने मौका पाएको छैन। 48 सालदेखि यताको अध्ययन गर्दा जुन पार्टी सरकारमा गयो त्यो पार्टीभित्र कहीँ न कहीँ किचलो भइराख्ने खालको स्थिति देखियो, होइन रे? यो भनेको सरकारमा जाने त्यो नेपाली काङ्ग्रेस गयो, नेपाली काङ्ग्रेसभित्र किचलो नै भयो।
सरकारमा जाने पार्टीभित्र हो,
नेकपा एमाले कुनै बेला सरकारमा गयो, नेकपा एमालेभित्र पनि किचलो देखियो। कुनै बेला नेकपा माओवादी एकीकृत माओवादी सरकारमा बस्यो, त्यहाँ पनि किचलो नै देखियो।
मास्क लाउनै पर्छ, धुलो उस्तै छ।
हो, सही
यसलाई धुलो मान्डु र काठमाडौँ यो मास्क मान्डुबाट काठमाडौँमा कहिले लैजाने?
हो, यो प्रक्रिया अगाडि बढिसक्यो। म एकदम इमान्दारीपूर्वकै भन्नुपर्छ र म एकदम प्रष्ट शब्दमा भन्छु, 2 वर्ष अगाडिको स्थिति र आजको अवस्था उही छैन। यसलाई तपाईँले बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो। हेर्नुहोस्, आज नेपालले उत्तरित गर्नुपर्ने विषय हो यो एकदम, किनकि सरकार नेपालमा म आज मात्र होइन, तपाईँ 48 सालदेखि पार्टी सिस्टम